पुस्तकको नाम हो गोर्खा भाषामा प्रकाशित तथा विकासको विवेचनात्मक इतिहास।
दर्शकवृन्द, उत्तर बङ्गाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई स्वागत छ।
हजुर, अबको केही क्षणमा यहाँ पुस्तक विमोचन हुन लागिरहेको छ।
र दर्शकवृन्द, अहिले घडी हामी भने कदमतला,सिलगुढ़ीमा छौँ, जहाँ पुस्तकको विमोचन हुन गइरहेको छ। यहाँ विभिन्न अहदामा रहेका विभिन्न सङ्घ संस्था, राजनीतिक दल क्षेत्रबाट एक आमन्त्रणलाई स्वीकार्दै आउनुभएका व्यक्ति विशेषको आगमन यहाँ भइसकेको छ र यहाँले देख्न सक्नुहुनेछ गोर्खा राष्ट्रिय निर्माण मोर्चाका अध्यक्ष दावा पाल्चेनज्यू
आजका विशेष मुख्य अतिथिज्यू हाम्रा लक्ष्मीकान्त सर, प्रोफेसर retired North Bengal University, अनि हाम्रा लेखक दीर्घराज कोइरालाज्यू, अनि हाम्रा गोर्खा भाषा समितिबाट प्रकाश दाहालज्यू, अनि डिबी लामाज्यू, अनि म स्वयं पनि यहाँ आइपुगेको छु प्रकाशक हैसियतले।
र यो कार्यक्रम यहाँ सम्पन्न भइरहेको यहाँलाई प्रत्यक्ष प्रसारण SK लाइभद्वारा प्रस्तुत गरिरहेको छ।
र आज यो विमोचन हुन गइरहेछ। हाम्रा माननीय सर बुजुर्ग अनि भाषाविद अनि भाषा र साहित्यमा ठुलो दखल लिएर धेरै हजारौँ हजार नानीहरूलाई पढाएर आज सबैजना शिक्षाविदको अहदामा पुर्याउनु हुने हाम्रा महान गुरु लक्ष्मीकान्त सरलाई म अनुरोध गर्छु कि उहाँको हातबाट यो किताब दीर्घराज कोइरालाज्यूले लेख्नुभएको, ज्ञाने रणमाया प्रकाशनले प्रकाशित गरेको, जसमा म स्वयं पनि छु, उहाँको हातबाट एउटा उद्बोधन प्रथम गोर्खा भाषामा निस्केको किताब हो। हजुर सबैले स्वीकार गरिदिनुहोस् कृपया।
उक्त कृतिको अब यहाँ विमोचन हुन लागिरहेको छ, यो देखिरहेका छौँ।
विमोचन कार्यक्रम सम्पन्न सुरुवात भइसकेको यहाँलाई जानकारी गराउँदछौँ।
र आज यसरी विधिवत रूपमा गोर्खा भाषामा प्रकाशित गोर्खा भाषाको व्युत्पत्ति तथा विकासको विवेचनात्मक इतिहास
यसरी अगाडि पछाडि दुईवटा।
दीर्घराज कोइराला, यसरी हामीले अगाडि अनि पछाडि देखाइरहेका छौँ। सामाजिक दूरत्वलाई पालन गर्दै आज यसरी कोरोना भाइरसको जुन महामारी छ त्यसलाई ध्यानमा राखेर यसरी एउटा साधारण रूपमा एउटा जुन विमोचन गरिएको छ र विधिवत रूपमा नै यसरी प्रकाशकको पक्षबाट हामी पहिले केही कुराकानी सुन्नेछौँ। यो पुस्तक प्रकाशन गर्नुको उद्देश्य यसबारे हामी यहाँ प्रकाशक दावा पाखले हामी समक्ष हुनुहुन्छ, उनीसँग कुराकानी गर्नेछौँ।
सर्वप्रथम खासमा त अहिले अब लेखकहरू सरहरू सबै बोलिसकेपछि अन्तमा म बोल्छु होला, तर अब म आफै बोल्ने एनाउन्सर पनि म आफै भएकोले आज चाहिँ म विशेष गरी अब सरले पनि पुरै अध्ययन गर्नुभएको छ यो विषय लिएर, अनि सरभन्दा पहिले चाहिँ म लेखकलाई एक दुई शब्द राखिदिने म अनुरोध गर्दछु।
बसेर गरौँ होला,
दीर्घराज कोइराला,
सबैलाई मेरो नमस्कार छ।
अलिक जोडले बोल्नुहोस्।
र मैले यो किताब लेखेको धेरै अगाडि लेखेको थिएँ, प्रकाशित हुन सकेको थिएन। अनि त्यसलाई चाहिँ मैले धेरै मेहनत, धेरै अध्ययन गरेर लेखेको हुँ र यो धेरै वर्ष हरायो। फेरि पाण्डुलिपि भेटेपछि अनि ल्याएर सरसँग मैले के गर्नु सर भनेर सोधेँ, यो छाप्नुपर्छ भन्नुभयो। सरले भूमिका पनि लेखिदिनु भयो। र यो किताब हाम्रो ज्ञाने रणमाया प्रकाशनले प्रकाशित गरिदिएको छ। र यो किताबलाई डिटिपी गराउने हाम्रो प्रकाश दाहालजीको अभिभारामा थियो, उहाँले डिटिपी गराइदिनु भयो। र यो पाण्डुलिपि हराएकोमा धेरै मेहनत गरेर खोजिदिने मेरो छोरी मनोरमा, अनि उसलाई पनि मैले धेरै सम्झेको छु। र त्यस किताबमा भूमिका लेखिदिएर गोर्खा भाषाको के हो, कसो हो, कसो गर्नुपर्ने अनि यो सम्बन्धी किताबको भूमिका लेखिदिनु भएको मेरो आदरणीय गुरु, मलाई पढाउने सर, उहाँलाई चाहिँ म धेरै धेरै उहाँप्रति आभारी छु, कृतज्ञता ज्ञापन गर्दछु। मेरो यति नै हो।
यसपछि म हाम्रा मुख्य अतिथिज्यू हाम्रा माननीय सर गुरु अनि हामी सबैलाई बनाएर एउटा मार्गमा ल्याउनु हुने सर म लक्ष्मीकान्त सरलाई नै म बिन्ती चढाउँछु, उहाँले यस किताब विषय लिएर दुई शब्द राखिदिनु होला।
के भन्नु?
भन्नुभयो। यो ऐतिहासिक किताब भनौँ, ऐतिहासिक किताब हो।
लाइभ आउँदैछ, लाइभ आउँदैछ।
गोर्खा
यहाँ त लाइभ गर्दैछ, हेर्न केटिभीमा, एसके लाइभ र केटिभीमा।
भाषा विषय लिएर धेरै अगाडि चिन्तन मनन भएको हो। भाषा मान्यताको बेलामा पनि हामीले कोसिस गरेका हौँ। त्यति बेलाको अध्यक्षज्यू हुनुहुन्थ्यो सुभाष घिसिङ, उहाँले पनि चेष्टा गर्नुभयो गोर्खा भाषाकै नाममा हाम्रो संविधानमा पसोस् भनेर, तर जाल जेल भयो र नेपाली भाषा गोर्खा भाषा पनि यसलाई भनिन्छ भन्ने राखेको हुनाले गोर्खा भाषाको आन्दोलन असफल भन्न सकिँदैन। जुन रूपमा हामी सफल हुनुपर्थ्यो त्यो रूपमा पुग्न सकेनौँ। तर वास्तवमा इतिहास हाम्रो भाषाको इतिहास गोर्खा भाषा हो। यसको नाम सुरुको नाम केही हो, बदलेको नाम हो नेपाली भाषा। 1932 मा जुन यो किताबमा उल्लेख छ, तपाईँहरूले भेट्नुहुनेछ। र यो परिवर्तित भाषाको नाममा बिर्सिएर हाम्रा यताका गोर्खाहरूले नेपाली भाषा भन्दा भन्दै आफूलाई नेपाली भन्न थाले। यो भ्रम भएको छ र यो भ्रमलाई हटाउनका लागि गोर्खा भाषाको पुनर्जीवन आवश्यक छ। जहिलेसम्म भाषा हुँदैन तहिलेसम्म जाति अडिँदैन। राष्ट्रका लागि राष्ट्रियता नेपाली हो। नेपाल राष्ट्र, नेपाली राष्ट्रियता हाम्रो भारतको लागि पडोसी राष्ट्र हो, एकदम राम्रो कुरा हो। तर भारतका गोर्खाहरूले आफ्नो जातिकै नामको भाषा नाम राख्नु उचित थियो र त्यति बेला हाम्रा पूर्वजहरूले गल्ती गरे त नभनौँ, तर मौकाको परिस्थिति अनुसारको काम गराइ भएन र जानी बुझिकन यो नेपाली राष्ट्रियताका आधारमा गोर्खा भाषालाई नेपाली भाषा बनाइयो काठमाडौँमा।
एउटा केही पनि हुँदैन।
त्यसको देखासिकी यहाँ पनि काठमाडौँले जे गर्यो त्यही दोहोऱ्याउने यताका गोर्खाहरूले त्यति बेला भुल गरेको भन्नुपर्छ र त्यो भुललाई हामीले सच्याउन कोसिस गऱ्यौँ। सुभाष घिसिङज्यूको अध्यक्षतामा कोसिस गरेको थियो, धेरै अगाडि बढेको पनि हो। गोर्खा पार्वत्य परिषदको भित्र गोर्खा भाषा राजभाषाको रूपमा चल्छ भन्ने आदेश पनि भयो, किताब पनि लेख्ने केही समिति गठन गरिए, तर त्यो काम भएन। यो किताबबाट तपाईँहरूले सबै बुझ्न पाउने हुनेछ। र अहिले भन्नु के, यति बेला यो कोरोनाले गर्दा हामी विशेष प्रोग्राम गर्न पाएनौँ। हाम्रो प्रकाशकज्यूको, लेखकज्यूको पनि भित्र गुनासो होला पक्कै, तर जे होस् यो समाजले पढ्न पाउँछ। समाजले पढ्ने होइन, बुझ्ने र त्यसलाई अनुसरण गर्ने आवश्यकता छ। यस प्रसङ्गमा लेखकले जुन परिश्रम गरेको छ साधुवादको पात्र हो। र हाम्रा गोर्खा समुदायका मानिसहरू जो जो छौँ हामी, एउटा कुरा हामीले के बुझ्नुपर्छ भने गोर्खा र नेपालीमा फरक के छ त्यो चाहिँ बुझ्न आवश्यक छ। नेपाली नेपालको राष्ट्रियता हो, एउटा राष्ट्रको सम्मान हो त्यहाँको राष्ट्रियता। जस्तो भारतका लागि भारतीय राष्ट्रिय सम्मान हो, त्यस्तै नेपालको लागि नेपाली राष्ट्रियताको सम्मान हो। तर भाषा चाहिँ राष्ट्रकै नाममा हुनुपर्छ भन्ने थिएन। तर अब त्यसो गरे काठमाडौँका हाम्रा विद्वानहरूले त्यति बेला, र यताकाले पछ्याउने काम थिएन। यता गोर्खा भाषा चलिरहेको थियो, गोर्खे खबर कागज निस्किएको थियो, गोर्खा दुख निवारण थियो, गोर्खा जनपुस्तक, गोर्खाका नाउँमा थुप्रै संस्था थिए।
पछाडि।
हुँदा हुँदै हाम्रा काठमाडौँलाई पछ्याउने हाम्रा मान्छेहरूको आदतले गर्दा नेपाली सुरु गरे। त्यति बेला नेपालकै एजेन्ट चलाए जस्तो सूर्यप्रेम ज्ञवाली, धरणीधर कोइराला, यिनीहरूले बेसी जोड दिएका थिए नेपाली बनाउनका लागि। धेरै दिन रोके पनि गोर्खा हुन दिएनन्। अन्तिममा उता नेपाली भइसकेपछि यो इतिहास किताबमा भेट्नुहुनेछ यहाँहरूले। म इतिहास दोहोऱ्याउँदिनँ त्यो कुरा। र यो इतिहासमा जुन भुल भएको थियो त्यो काठमाडौँ नेपालका गोर्खाहरूले नेपाली भाषा भनुन्, हामीलाई केही आपत्ति छैन, तर भारतका गोर्खाहरूले आफ्नो भाषाको नाम हाम्रो मातृभाषा गोर्खा भाषा हो, किन अर्काले राखेको नाम होइन यो। नेपाली नाम त बालकृष्ण समले भनेर राष्ट्रियताका नाममा राखेको हो, तर जन्मिँदैको यो भाषा, जन्मिँदैको नाम चाहिँ गोर्खा भाषा हो। पहिलोचोटि जब यो भाषामा व्याकरण लेखियो, त्यति बेला गोर्खा भाषा व्याकरण भनेर किताब लेखियो। र त्यसकारण भाषाको इतिहास बोक्नका लागि, भाषालाई हेर्नका लागि त्यसको व्याकरण हेर्नुपर्छ। व्याकरण नेपाली नाममा व्याकरण लेखिएन, केवल गोर्खाका नाममा, गोर्खा भाषाका नाममा व्याकरण लेखियो। यो यहाँहरूले यो किताबमा यो पनि भेट्नुहुनेछ। र अब अहिले यो किताबको प्रकाशन हुने कारण चाहिँ हो, हाम्रा भारतका गोर्खाहरू सजग भएर यतापट्टि विचार गर्ने र हामीले एक भएर हाम्रा सङ्घ संस्था, स्कुल, कलेज, युनिभर्सिटीहरूतिर हाम्रो जो नेपाली भाषा भनेर चलाइएको छ त्यो गोर्खा भाषा भनेर चलाउने एउटा प्रयास हुनुपर्छ र आँट हुनुपर्छ। आँट छैन। म अध्यक्ष भएको बेलामा बिएचयुमा जति बेला गोर्खा भाषा हामी नेपाली विभागलाई गोर्खा भाषा बनाऊ भन्ने मैले प्रस्ताव राखिरहँदै हाम्रा विभागकै केही साथीहरू त्यसलाई मानेनन्। किन? पार्टी पोलिटिक्स पार्टीले गर्दा, पार्टी पोलिटिक्सले गर्दा उहाँहरूले मान्नु भएन र त्यो रोकियो। र अब एक ठाउँ बनाएर त्यस्तो मात्रै छैन, कलकत्तामा छ, बनारसमा छ, बिएचयुमा, इलाहाबाद युनिभर्सिटी, पटना युनिभर्सिटी सबतिर नेपाली भनेरै राखिएको छ।
हातको बुम पक्रा त एउटा
नेपालको भाषाका आधारमा उनीहरू नेपाली राख्छन् भने आपत्ति छैन, तर हामी गोर्खाहरूको एरियामा हाम्रो गोर्खा भूमि भनौँ, गोर्खा पार्वत्य परिषदभित्र रहेको युनिभर्सिटी अथवा यहाँका कलेजहरूमा, स्कुलहरूमा गोर्खा भाषा नै हुनुपर्ने भन्ने आग्रह मेरो थियो। लेखकज्यूले त्यही इतिहास यहाँ प्रस्ट्याउनु भएको छ र यो प्रकाशित गर्ने हाम्रा दावा पाखरिनज्यू, उहाँ पनि एक लेखकसितै बधाईका पात्र हुनुहुन्छ। उहाँले गोर्खा अस्तित्वका लागि उहाँ पनि राजनीतिक रूपमा पनि कोसिस गर्दै हुनुहुन्छ। साहित्यिक रूपमा यो भयो, इतिहास रूपमा, साहित्यिक रूपमा कविताहरू पनि लेख्नु हुँदैछ होला, तर राजनीतिक रूपमा उहाँ सक्रिय हुनुहुन्छ।
डिस्टर्ब हुन्छ।
यसका लागि उहाँहरू सबै बधाईको पात्र हुनुहुन्छ। धन्यवाद।
सरलाई धन्यवाद धेरै धेरै। आज यस्तो टाइममा, विकट टाइममा पनि हामीलाई समय निकालेर कमसेकम गोर्खा भाषाको एउटा प्रथम पुस्तकलाई विमोचन गरिदिनु भएर यो एउटा ऐतिहासिक हो। यो हामी यस्तो जग्गामा छौँ अहिले जहाँ उभिएका छौँ र यो जग्गामा चाहिँ आएर अब यो जुन चाहिँ विषय लिएर म डिटेल्समा अलिक पछि म अहिले मेरो अन्तिम वक्तव्यमा राख्नेछु। अनि हाम्रो गोर्खा भाषा प्रकाशनी समितिका सचिव प्रकाश दाहालज्यूलाई दुई शब्द राखिदिने म विशेष अनुरोध गर्छु।
गोर्खा भाषा हेर्नु त्यो म भन्नु कि भनेको थिएँ, फेरि उल्लेख गरिनँ, बोलाइयो नि।
प्रकाश भाइ।
नमस्कार तपाईहरुलाई। म गोर्खा भाषा समिति यो भारतव्यापी संस्था हो र यो रेजिस्टर्ड पनि छ, रेजिस्टर्ड संस्था हो र यसमा विशेष भाषाको प्रचार प्रसारकै निमित्त हामीले सुरु गरेको। अघि सरले भनिसक्नुभयो, यो एउटा मिसकन्सेप्सन छ जाति र राष्ट्रियता। नेपाली भन्ने जाति होइन, हामी बारम्बार भनिरहेका छौँ, नेपाली एउटा राष्ट्रियता हो, जाति हामी गोर्खा हौँ। र हामीले यो 2 वर्षदेखि रेजिस्टर गरेर, हुन त यो संस्था खुल्नु भएको धेरै भएको थियो र अहिले रेजिस्टर गरेर पनि चलाउन थालेको चाहिँ 2 वर्ष भयो। र सिलगढीमा हाम्रो हेड अफिस छ र हामीले एउटा किताब निकालिसकेको छौँ गोर्खा भाषा विषय लिएर।
मेरो लोगो आउँछ त्यही भएर त।
डाक्टर मणिकुमार शर्माजी हाम्रो संस्थाका, किताबको नाम पनि गोर्खा भाषा नै हो हजुर।
गोर्खा भाषा नाम छ किताबको नाम।
र त्यसको राइटर चाहिँ हुनुहुन्छ डाक्टर मणिकुमार शर्मा, उहाँ हाम्रा संस्थाका अध्यक्ष पनि उहाँ नै हुनुहुन्छ अहिले। र विशेष अब यो यसरी गोर्खा भाषा सम्बन्धी यहाँ यसरी किताबहरू निस्किन थाले, यो धेरै खुसीको कुरा हो। र मेरो धेरै बेसी केही भन्नु छैन, विशेष यो लेख्ने हाम्रा दीर्घराजजी, उहाँसँग धेरै धेरै पुरानो हाम्रो सम्बन्ध। यो किताब विषय लिएर हामीले धेरै वर्ष अगाडिदेखि जमर्को कसेको, के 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 चाँजो मिलेन, बल्ल बल्ल यो किताब निस्कियो र विशेष धन्यवादको पात्र हुनुहुन्छ धेरै। र म संस्थाको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। साथै दावा पाखरिनजी हुनुहुन्छ, हामी त सँगै पहिला राजनीति पनि गर्थ्यौँ, सँगै थियौँ, हाम्रो अध्यक्ष हुनुहुन्थ्यो र उहाँले एउटा ठुलो काम गरिदिनु भयो गोर्खा भाषाको पक्षमा। उहाँले अहिलेसम्म एउटा प्रकाशक पनि यसमा निस्किनु सकेको थिएन, आँट गरेको थिएन मान्छे, त्यसमा हाम्रो विशेष दावा पाखरिनजीले एउटा ठुलो भूमिका निभाइदिनु भयो प्रकाशकको रूप लिएर। र उहाँलाई पनि मेरो तर्फबाट, गोर्खा भाषा समितिको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र धेरै धेरै बधाई पनि दिन चाहन्छु। साथै सर एलके सर जो हुनुहुन्छ, गोर्खा भाषाको उहाँ जतिको विज्ञ व्यक्ति सायद भेटिँदैन होला र उहाँको मार्गदर्शनमा हामीले धेरै काम गरिरहेका छौँ।
हाम्रो गोर्खा भाषा समितिको उहाँ पेट्रोन पनि हुनुहुन्छ, संरक्षक हुनुहुन्छ प्रमुख, र उहाँकै निर्देशनमा उहाँकै गाइडेन्समा हामी काम गरिरहेका छौँ। र मलाई लाग्छ सरको छत्रछायामा धेरै अरू पनि काम गर्नु छ हामीले। र सरलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु। यो एजमा पानी झरीको समयमा कोरोनाको यस्तो कहरमा पनि उहाँले टाइम दिएर आज यो काम गरिदिनु भयो। र सबैलाई म धन्यवाद दिँदै मेरो सायद यति नै होला आजलाई भन्नुलाई। धन्यवाद।
भाइ प्रकाश दाहालज्यूलाई पनि धन्यवाद, लेखकज्यूलाई धन्यवाद, हाम्रा माननीय मुख्यमन्त्री मुख्य अतिथिज्यूलाई पनि धन्यवाद। अनि मैले दुई शब्द मात्रै राख्ने, धेरै मैले राख्ने धृष्टता राख्दिनँ। एक दिन दीर्घराज कोइरालाज्यूसँग मेरो अप्पर झट्ट भेट भयो, अनि अपरझट्ट भेट भयो। अनि उहाँसँग मैले सोधेँ, कोइरालाजी तपाईँले जुन चाहिँ रिसर्च गर्नुहुँदै थियो, उहाँले पिएचडीको लागि रिसर्च गर्नुहुँदै थियो, अनि मैले तपाईँको रिसर्च कहाँ पुग्यो भनेर हेर्दाखेरि होइन मैले बोकेर आएको छु, डिटिपी प्रकाशजीले गरिदिनु भयो, प्रकाश दाहालज्यूले, अनि मैले बोकेर आएको छु पाख्रिनज्यू भन्नुभयो। त्यसो भन्नुभएपछि अनि मैले पनि सोचेँ होइन यो हेरौँ न त कस्तो रहेछ भनेर हेर्दाखेरि त कुरा त एकदम राम्रो छ, ऐतिहासिक छ, भानुभक्तदेखि लिएर मोतीराम भट्टसम्मको इतिहास अनि जिउँदो जाग्दो छ, अनि गोर्खै थिएछ पहिला भन्ने पनि मैले अलिकति बुझ्न सकेँ। त्यसपछि अन्त किन नछापेको भनेर मैले सोद्धा होइन प्रकाशककै एकदमै साह्रो पर्यो भने, त्यसो भए ठिकै छ हामी छापिदिन्छौँ भनेर ज्ञाने रणमाया प्रकाशनबाट हामीले छाप्ने धृष्टता गऱ्यौँ। र यसमा अन्यथा नसम्झिनु होला, हामीले नेपाली भाषालाई होच्याउनलाई, नेपाली भाषालाई दाग लाउनलाई यो प्रकाशन गरेको पनि हो, प्रकाशित गरेको पनि होइन। हाम्रो सोच छ कि गोर्खा भाषा अनि गोर्खा प्रदेश, गोर्खाल्यान्ड माग्दैछौँ, अनि गोर्खा भाषा चाहिँ हामीले त्यो संविधानमा जब पास हुँदै थियो एट सिड्युलमा, त्यति बेला पनि गोर्खा भाषाको चर्चा भारतमा चलेको थियो। त्यसकारण हामी चाहँदैछौँ कि यो कमसेकम हामीले गोर्खा भाषालाई पनि मर्नु दिनु हुँदैन, यसलाई बचाएर लानुपर्छ भनेर। हामीले एवार्डको लागि हो भने त सायद नेपालीकरण नै गर्ने थियौँ होला, तर नेपालको संविधान राम्रो पल्टाएर हेरेको, त्यहाँनिर नेपालको संविधानमा नेपाली चाहिँ नेपालको राष्ट्रियता हो र नेपालमा बस्ने बिहारी, बङ्गाली, मारवाडी, सबै भोजपुरी जो जो छ, मुसलमान, हिन्दू, बुद्धिस्ट, क्रिस्चियन जम्मै चाहिँ नेपालको राष्ट्रियता हो, नेपालको नागरिक हो, नेपालको राष्ट्रियता बोध गराउँछ नेपाली भन्ने शब्दले। त्यसकारण हामीले अलिकति पन्छिएर गोर्खा साम्राज्यको भूमि हो यो, अचम्म केही छैन। यो पृथ्वीनारायण शाहको टाइममा उसको छोरा नातिको टाइममा आएर तपाईँको 1800, अहिले साँच्चै भनौँ त 1816 सालसम्म त यो नागरीमा नागरिक चियाबारी छ दार्जिलिङमा, त्यहाँनिर त नागराकोट भन्ने त त्यहाँनिर गढी थियो, गोर्खाहरूको गढी। 1816 सालमा मात्रै अन्तिम टाइममा मात्रै छोडेको छ। 1815 सालको 2 डिसेम्बरमा चाहिँ त्यहाँनिर तपाईँको एग्रिमेन्ट भयो, सुगौली सन्धि। अनि 1816मा मात्रै उसले चाहिँ यो फोर्ट खाली गरेको छ जयन्त खत्रीले। त्यसकारण यो इतिहास पनि जम्मै स्टडी गरेर जाँदाखेरि चाहिँ गोर्खा नै थियौँ हामी, भाषा पनि गोर्खै थियो, ग्रामर पनि सबभन्दा पहिला गोर्खामै आएको थियो। अनि पहिला चन्द्रिका भन्ने म्यागजिनहरू पनि सबै गोर्खामै छापिएको थियो। पारसमणि स्वयंले पनि गोर्खामा लेख्नु भएको थियो, बालकृष्ण समदेखि लिएर जम्मै जति पनि लेखकहरू हुनुहुन्थ्यो सबैले गोर्खामा लेख्नु भएको रहेछ। र हामीले गोर्खा भाषालाई नै अलिक अगाडि बढाउने एउटा सानो चेष्टा गऱ्यौँ। कतै केही कसैको केही मन दुखायो भने नदुखाइदिनुहोस्। गोर्खा जातिको निम्ति काम गर्दाखेरि हामीले आफ्नो भाषालाई पनि बचाएर जानुपर्ने हुन्छ। त्यसकारण एउटा नयाँ चिज, नयाँ एउटा आयाम यो सम्पूर्ण भारतभरि छरिएर बसेको गोर्खा जातिलाई एउटा नयाँ आयामको नयाँ पुस्तक आउँदैछ। यो पुस्तकलाई चाहिँ सबैले पढिदिनुहोस्, यही मेरो विनम्र निवेदन छ। म धेरै समय लिन चाहन्न, तपाईँहरूको मूल्यवान समय छ। अनि हाम्रो केटिभीका भाइलाई बहुत धन्यवाद, उमेश भाइलाई, अनि एसके लाइभको भाइलाई पनि धेरै धन्यवाद, तपाईँहरू आइदिनु भयो। डिएसटिभीलाई पनि धन्यवाद। अनि जो जो पनि आउनुभयो आज पत्रकारहरू, उहाँहरू सबैलाई धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ अन्त गर्दछु। धन्यवाद। जय गोर्खा, जय भारत माता। सके होइन?
दर्शकवृन्द, यो पुस्तक विमोचन कार्यक्रम यहाँ समाप्त भएको घोषणा यहाँलाई जनाउँदै यस्तै विविध विषयहरूमाथि हामी पुनः उपस्थित रहनेछौँ।
अरू केही छैन, अरू शब्द यति नै।
तबसम्म हेर्दै गर्नुहोस् यसका लागि।
नवीन।